ससुरा र बुहारी त्यसो गर्छ भने पनि कसरी हामीले भन्नु सक्ने, त्यो त भन्नै सकिएन, एउटा शङ्कास्पद कुरा हो।
म त यही भन्न चाहन्छु, के अरे एकचोटि फोन गर्नु, कहाँ हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने पनि फोन गर्नु। जहाँ भए पनि दुईजना एकजना जहाँ भए पनि एकचोटि फोन गर्नु, आफ्नो आफ्नो घरमा घर फर्किएर आउनु भन्न चाहन्छु म।
तपाईँ मेरो बुढी विदेशदेखि कुरुरुरुरु कुद्दा आयो भने थाहा चाहिँ छैन तपाईँको श्रीमानलाई, थाहा छैन होला?
थाहा छैन, त्यो चाहिँ थाहा छैन।
थाहा छैन।
फोनै गरेको छैन कसैले, केटाकेटीहरू पनि कसैले फोनै गरेको छैन, अनि कसरी थाहा हुन्छ मेरो बुढी घर आएको छ भनेर।
मेरो श्रीमती त विदेशमा मजाले पैसा कमाएको छ भनेर सोचिरहेको होला अहिले पनि,
सोचिरहेको होला त मेरो बुढी विदेशमै छ भनेर।
अन्त नि है। तर बुढी भने ऋषिदेवको मायाले गर्दाखेरि 10 महिनामै घर आइपुगेछ। अनि तपाईँको श्रीमानले कतिको माया गर्थ्यो तपाईँलाई हौ?
के गर्नु त अनि, अब बुढो हराएपछि त बुढो खोज्न आउनु पर्यो नि।
तपाईँको श्रीमानले कतिको माया गर्थ्यो?
मायै गर्नुहुन्थ्यो नि, माया धेरै माया गर्नुहुन्थ्यो।
माया गर्ने श्रीमानले किन त्यसो गर्यो त अहिले?
राम्रै थियौँ, कहिले बाजिनौँ। म पनि त्यत्रो 10 महिना बसेँ, कहिले बाजिनौँ हामी बुढाबुढी, कहिले बाज्दैन थियौँ। राम्ररी नै कुरा गर्थ्यौँ, राम्ररी नै बस्थे। गाउँघरमा पनि यस्तो भयो त्यस्तो भयो भनेर सबै सुनाउनुहुन्थ्यो, कहिले बाजिनौँ हामी।
अनि त्यस्तो माया गर्ने श्रीमानले हेर्नु त अहिले के गर्यो? कसैको
त्यही त कहाँ हुनुहुन्छ भनेर त्यही फोन गर्नु, यो भिडियो हेर्नुभयो भने फोन गर्नु भनेको नि।
मान्छेको विश्वास के रहेछ त होइन? यस्तो हो नि त।
त्यही त मान्छेको विषय, अब मान्छेको मनको कुरा जानिँदैन, कसको मनमा के छ भनेर जानिँदैन नि त। त्यही हुनाले मैले उ गरेको।